अब हर्के त त्यस्तै छ, अब बिहानदेखि भात खाएर निस्किन्छ, दिनभरि खेल्छ खेल्छ खेल्छ, बेलुका भोक लागेपछि घर आउँछ। त्यसको त बानी नै त्यस्तै हो। बा त त्यस्तो मान्छे होइन, जहाँ जाँदा पनि देउती म यस्तो ठाउँमा जान्छु है आज भनेर जाने मान्छे। आज त मलाई केही नभनिकन कहाँ चाहिँ जानुभयो? गाउँभरि पनि कहीँ हुनुहुन्न, बासमतीकोमा पनि हुनुहुन्न, कहाँ जानुभयो होला बा? हुन त धेरै साँझ पनि परेको छैन, न बेलुकासम्म आउनुहुन्छ कि? हर्के बा कहाँ गयो होला हेर्न, यति बेलासम्म नि आइपुग्नु भएन।
है। त्यही त भने अब आज तैँले दिउँसो मकै नि भुट्नुहोस् है, म त है भोकले क्याउ क्याउ भइरहेछु है। त अब भात पकाउनु जानु है, भात खानुपर्छ ग्याम ग्याम। आज साँझसम्म बुढा आउला नि त।
अब योभन्दा साँच्चै कतिखेर हुन्छ? अब त राति हुन्छ। मान्छेलाई बा हराएर टेन्सन भइरहेको छ, तँलाई चाहिँ खानाको मतलब पक्दैन म भात।
खानु पऱ्यो कि खानु पऱ्यो, भात चाहिँ पकाउनु है।
किस्ने बालाई फोन ला न बाए।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
ला सम्पर्कै हुन सकेन भनौँ।
केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
अब के गर्ने होला त? बा कहाँ गयो होला नि त भाइ?
अब यहीँ गयो होला भन्ने थाहा पाए त च्याप्प समातेर नमस्ते गरेर ल्याउनु हुन्थ्यो नि, कहाँ गयो कहाँ गयो?
त्यही त भने किस्ने, अरू बेला त हाम्रा बाले कसै घरमा पैसा चोर्न जानु पर्यो भने कसैसँग झगडा गर्दा हामीलाई भनिवरी जान्थे, आज त केही नभनी गए बा।
हो त नि,
अब भरे रातिसम्म त आउँछन् होला नि भाइ, नत्र त मलाई डर लाग्छ किस्ने।
चुप लाग।